उपचार गर्न पाउनुहुन्न। अनि त्यहीबाट पनि अब अरूले मेरो फल्लाले गरिदियो, उहाँले पनि सम्झिनुहुन्छ नि, यहाँले गरिदिनु पर्यो हामीलाई। आज त थाहा पाउनुहुन्न, तर भोलिका दिनमा हस्पिटल जानुहुन्छ नि, यहाँ गएपछि त अनि थाहा पाउनुहुन्छ नि, हाम्रो अटुवाले यस्तो गरिदियो अनि यत्रोसम्म उपचार भयो।
पछि चाहिँ परेको किन भनेपछि पहिलेबाट नै हामी चाहिँ चापियौँ, बाउबाजेहरू चापिए, पढ्न गएनन्, लेख्न पढ्न चाहिँ पहिले स्कुल थिएन।
भन्दा दुई बोरा, दुई दुन बोरा हाल्छन्, त्यहाँभन्दा नपुगेपछि त्यतिले पुग्छ, अहिले किन पुगेन भन्छन्।
बाबुले अहिलेबाट गर्नुभयो र सबै राम्रो अघि बढाउनु भएको छ, राम्रो भएको छ।
मस्तानी अब एक दुईटा छन् जान्ने, कसैलाई नभनेर आफै नै आफै तालिम जान्छन्, आफै उ गर्छन्, कसले गरेको छ र थाहा पाउने हो। यता हुने यताउता गर्छन्। अब घर दैलो नेताहरू घर दैलो चिन्छन् उतिखेर, अहिले चिन्दैन, किनभने मैले नाम लिएर पनि भन्दैन।
यो मात्रै होइन कि अब हाम्रो गाउँमा समस्याहरू धेरै छ तपाईँको। अब म जुन बेला सानोमा जुन बेला गाउँ छोडेर घोराई बजार गएँ, जस्तो छ गाउँ, एउटा यो पिच रोड बनिएको छ, अलिअलि घर घरमा खानेपानीभरि पुगेको छ, पुगाउनु भएको छ, त्यो बाहेक अरू केही छैन तपाईँको।
युवा समाजसेवी प्रयास घिमिरेले घोराई 3 बेलुवामा दुई अध्याराका परिवारका सबै सदस्यलाई आफ्नै खर्चमा सम्पूर्ण निशुल्क स्वास्थ्य बिमा गराइदिएका छन्। प्रयास घिमिरे राजधानीमा स्नातक गरेर सम्पूर्ण परिवार अमेरिका रहँदा पनि आफ्नो गाउँ समाज र राष्ट्रको विकास गर्ने तीव्र इच्छाले गाउँ फर्किएका छन्। उनी यो गाउँघरको बाटोघाटो, स्वास्थ्य, शिक्षा लगायत क्षेत्रमा विकास नभएको प्रति ठूलो गुनासो छ।
सपनै देख्नुहुन्न कि आफ्नो बच्चा बच्ची त्यहाँसम्म ती यहाँ पुग्दै पुग्दैन। यो कसको गल्ती हो? हुन त अब हाम्रो बाजेदेखि अब हाम्रो बाजे पुर्खाहरूको पनि गल्ती हो, उहाँहरूले अब त्यही हिसाबले ट्रिट गर्नुभयो, उहाँहरूलाई गर्नुभयो। तर अब यस्तो हुँदैन, यस्तो चल्दैन। उहाँहरूको छोराछोरीहरू पनि डक्टर, इन्जिनियर, नर्स बन्न पाउनुपर्छ। पहिला त यसको लागि उहाँहरूले आफूले सपना देख्नुपर्छ, छोराछोरीहरूलाई स्कुल पढाउन पर्यो।
साथै स्थानीयले समेत सम्बन्धित निकायले चासो नदिँदा स्थानीय निकै आक्रोशित छन्। चुनावको समयमा भोट माग्न आउँदा खुट्टा ढोग्न खोज्ने नेताले हाल नमस्कार समेत नफर्काउँदा विकास फर्किने सम्भावना उनीहरू देख्दैनन्। यसैबीचमा प्रयास घिमिरेले नयाँ प्रयासको थालनी गरेका हुन्। गाउँमै विकास गर्ने, गाउँघरमै उद्योग धन्दा कलकारखाना खोल्ने उनको चाहना छ। उनी सम्पूर्ण सुख सहेल बिर्सेर गाउँको विकास गर्न चाहन्छन्। आज हामीले उनी युवा समाजसेवी प्रयास घिमिरेले गरेको यो सामाजिक कार्य पछ्याउने प्रयास गरेका छौँ।
छोराछोरीहरूलाई स्कुल पढाउन पर्यो, पढाउन सकिन्न भने भन्न पर्यो, सकिन्न यस्तो गरिन्न भनेपछि हामी छौँ, सहयोग गर्छौँ गाउँमा। धेरै माथिसम्म सोचेको छु मैले गाउँको लागि। अब बिस्तारै यहाँ म उद्योगहरू खोलेर रोजगारी पनि दिने सिलसिलामा छु, सोचिरहेको छु मैले बिस्तारै। अब गाउँमा बसेको छैन, एक दुई दिन आयो भिडियो बनायो हिरो बन्यो भन्नु होला होइन, तर अब बिस्तारै कामहरूले चिनिने त हो होइन आन्टी। मान्छे अब बोल्यायो यही गाउँमा बाजेहरू बस्नुभयो, बुवा त अब त्यही त सबै अब मिलम गरम गाउँमा छन् हाम्रा दाजुभाइहरू, देश विदेश हुनुहुन्छ, सबै गर्नुहोला सहयोग आफ्नो ठाउँबाट बिस्तारै बनाम।
हामी पनि खोज्दै जानु पर्यो।
यही हो मेन चाहिँ। मैले अब धेरै वर्ष अब काठमाडौँ बस्यो, बाहिर बस्यो, गाउँ आएँ, उस्तै छ गाउँ, कुरा गर्न जाम कहाँ जाम कोहीलाई चिन्दिन्न, सोच रहेछ यो मान्छेको भनेर बुझ्नुहुन्छ कि भनेर पनि यो कार्यक्रम राखेँ अब मैले। मेन सानो बच्चाबाट सुरु गर्नुपर्छ। उनीहरूको माथिको त अब हामी तपाईँहरू हामीहरू अब यस्तै हो, अब जिन्दगी कटिसक्यो। उनीहरूलाई राम्रो बनायो भने उनीहरू पनि डाक्टर बन्लान्, इन्जिनियर बन्लान्, नानातिला आन्टी होइन।
भोलि पर्सि नानातिनालाई हो।
त्यसैको लागि अब
जग्गा छ भनेर आफूभरि सबै बजारतिर लाग्ने, उही भोलि पर्सि भात धान खाने भात खाने बेला फेरि हेर्न आउने हो कि होइन?
लाग्ने त्यही
तपाईँलाई बात नलागोस् नि, सबैलाई हो।
त्यही हो, समस्या त्यही हो।
समस्या हेरिदिन पर्छ कि पर्दैन? कतातिर बाँध खस्या छ, कतातिर धार खस्या छ, त्यो पनि त हामी माथि गएर कुरो पुऱ्याइदिएपछि हामी पनि त हेर्ने थियौँ, गर्ने त हामी हो नि, हो कि होइन?
अब त्यही त हजुर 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 हो।
जग्गा धनीले पनि त कोही चस्दै गर्दैन।
अब कुलो भन्नुभयो, कुलोको यो पुरै कृषि यहाँ तपाईँको 90% भन्दा हाम्रो यो 3 नम्बर वडामा बेलुवामा भनौँ 90% सिँचाइ यो के अरे खेतीयोग्य जमिन छ।
प्लाटिनमा जाने हो बाबु, प्लाटिन किन गएको छैन?
त्यही त
चारवटा कुलाले ढाक्या छ सबै वार पार।
ढाकेको छ। त्यही एउटा सिँचाइको राम्रो सुविधा छैन यहाँ। जनप्रतिनिधिहरू एक दिन आएर यो कुलोको धान लगाइयो, कोही आएर एक दिन हेर्नु भएन। यसरी त अब कहाँ हुन्छ र हजुर? कि भिजन छैन, सक्नुहुन्न भने अब छोडिदिनुहोस्, राजनीति नगर्नुहोस्, होइन आन्टी?
अब आउँछ।
सक्ने मान्छे आउँछन्।
अहिले भन्नुहोस् न, लागु केबाट हुन्छ? अनि मल हालिदिन्छौँ, ल मेरो खेत रोपिदेल भन्न पनि त भोलि पर्ला नि।
पर्छ आन्टी, हो।
लछनपुरतिर भइसकेको छ, यही बेलुवामै बेन्जारीतिर भएको छैन। मैले यो कुरो तपाईँलाई गाह्रो नमान्नुहोस्, सबैको कुरो हो, सबैले खाने हो।
ल होइन भन्ने हो आन्टी, त्यस्तो कुराहरू त सब बसेर मिल्ने हो।
सबै नाबालकले बुबु खान्छ, हामी ठुलाले त उही भात खाने त हो क्या।
हजुर हजुर
त्यो सिँचाइ हेरिदिने होइन, सिँचाइ हाम्रो कत्रो बाधा छ। हिजो हामी मान्छेभन्दा पुरा पुरा
होइन, गल्ती भएको छ आन्टी, हामीबाट पनि बाजे बजाजुबाट गल्ती भइरहेछ आन्टी।
यो भरि यही सधैँभरि पराठो कमलरीभरि छुट्याएको छन् कमले, तर मार त परिरहेछ हेर्नुहोस्।
त्यसलाई अब सच्याउने गरी म आएको छु आन्टी। परिरहेछ आन्टी। अब
3 नम्बर बेलुवा टोलमा घर पर्छ। पहिले पुर्खौँदेखि नै यहीँ बसेको हो र अहिले काम भनौँ भनेपछि मुख्य पेसा मेरो चाहिँ गोठालो हो। अरू चाहिँ सार्वजनिक काममा भन्ने हो भने गाउँको मटौँ हो र सिँचाइ खेती सिँचाइको अगुवा गर्दैछु। र हाम्रो गाउँमा समस्या भन्ने थुप्रै छ। हेर्नुहोस्, यो अब यहाँले भनिसक्नुभयो बाटाघाटा यताउति, त्यो बाटाघाटाको त छोडिदिउँ, त्यो छुट्टै कुरो हो। अलिकति आँखा देख्ने यो बाटो हिँड्नेले यो चाहिँ कृषि रोड भनेर मात्रै पारिदिएर मात्रै यो चाहिँ अलिकति भएको छ। नत्र भने यहाँ टुक्रा टाक्री बाटाहरू भन्ने हो भने गिरबेल बाहेक केही पनि भएको छैन। यहाँ कतैतिर नाली पनि केही पनि भएको छैन। समस्या त्यस्तो छ। अब कुरा भन्ने हो भने धेरै लामो छ। सिँचाइको पनि खालि एउटा चाहिँ मुख्य बाँधमा भरि चाहिँ पक्का भएको छ, त्यसको चाहिँ यो पानी ब्याग भन्छन् टारजाली के, त्यो चाहिँ भएको छैन, खालि त्यो देवाल मात्रै भएको छ। र अरू तिनटो कुलस त्यतिकै बाँझो छन्। हिजो मरामती गरे 30-35 जना तिनवटा कुलामा बल्ल बल्ल पानी चलाएको छन्। यस्तो यस्तो समस्या छ। लेखाइ पढाइमा भन्ने हो भनेपछि पछि चाहिँ परेको किन भनेपछि पहिलेबाट नै हामी चाहिँ चापियौँ, बाउबाजेहरू चापिए, पढ्न गएनन्, लेख्न पढ्न चाहिँ पहिले स्कुल थिएन। हामी त सानो साना कहिले हामी पढेको त उमेर अलि 12-13 वर्षको भइसकेको थियो। हामी हरिद्वार स्कुलमा म 4 पास गरेर छोड्या हुँ, 5मा चाहिँ नामै लेखेन। अब त्यस्तो समस्या थियो, कहिले पढ्ने हो त्यहाँ त्यसै गर्दा गर्दा छोराहरू पनि पढाउन सकिएन। अब नातिहरू पनातिहरू स्कुल जाने भइसके। अब काम भन्ने हो नि आजभोलि पनि डटी डटी गरेर खानुपर्ने समस्या छ त्यस्तो। अब पहिले नै अलि शिक्षितमा गएपछि कतैतिर केही भएपछि छोरा नातिहरू अलि चाहिँ शिक्षितमा लगाउन सकेपछि अलिकति सुविधा हुन्थ्यो कि।
म चाहिँ शर्मिला चौधरी, घोराही 3 को स्वास्थ्य बिमा एजेन्ट। स्वास्थ्य बिमा भनेको अब सरकारले, नेपाल सरकारले दिएको एउटा सहयोग प्रदान भनेको सबैलाई पहुँच, गरिब दुखीलाई, सानो गरिब दुखीले पिछडिएको सबैलाई पहुँच पुग्ने हिसाबले दिएको एउटा सेवा हो। यो स्वास्थ्य बिमा गरेपछि चाहिँ फाइदा धेरै नै छ। बुझ्ने अब बुझाउन नसकेको या अब बुझ्न नचाहेर पनि अब पछाडि परिरहेछ। स्वास्थ्य बिमाले अब सानो सानो गरिब दुखीलाई अब सानो सानो औषधि उपचार पनि नपाएर ठुलो रूप लिन सक्छ। अब सानो घाउ भएको छ अथवा बिरामी भइन्छ, यो अब बिमा गरिसकेपछि त अब मेरो बिमा छ भनेर गइन्छ नि हस्पिटल। अब बिमा गरेको छैन, 2-4 रुपियाँ अब लागिहाल्छ, म त जाँदैन हस्पिटल भनेर त्यही रोग सानो रोगको कारणले पछि जटिल समस्या ठुलो समस्या लिन्छ। त्यस कारणले स्वास्थ्य बिमा गर्न जरुरी छ। किनभने स्वास्थ्य बिमा गरेपछि अब त्यो अब 3500 हो, 3500 हामी पहिलोचोटि दिँदाखेरि चाहिँ 3500 कसले तिर्छ, अब कहिले बिरामी भइन्छ भइन्छ, हामी 3500 तिर्दैनौँ भनेर चाहिँ यहाँ कुरा यस्तै यस्तै आइरहन्छ। त्यस कारणले 3500 को ठुलो होइन। हामीलाई चाहिँ स्वास्थ्य बिमा गरेपछि हस्पिटल जाँदाखेरि हस्पिटल गयौँ भने हामी अब 3500ले एकपल्ट गयौँ भने त्यही 3500 पनि पुग्दैन, तर पछि त्यही 3500ले ठुलो 1 लाख भन्ने सानोतिनो 1 लाख पैसा होइन, ठुलै हो हामीलाई गरिबको लागि, अब दुःखीको पैसाको लागि। त्यही भएर बिमा गरेपछि जाने सेवा सुविधा धेरै नै छ। नबुझेको कारणले अब बनाउने यहाँको दाजुभाइ दिदीबहिनी भनौँ, यहाँहरूले अब नबुझेको कारणले चाहिँ अब स्वास्थ्य बिमा सम्बन्धी बुझ्नु नै भएको छैन, अनि कहाँबाट अब बनाउनु होला होइन।
जीवन बिमा हजुरहरूको चाहिँ स्वास्थ्य बिमा गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ अब भोलि बिहान 1 लाखसम्मको उपचार केही रोग बिरामी पऱ्यो भने तपाईँलाई अब टेन्सन छैन होइन?
छैन,
कस्तो महसुस गरिराख्नु भएको छ? खुसी हुनुहुन्छ?
खुसी हुन्छ।
के कुरामा खुसी हुनुहुन्छ?
अब बिमा पाएपछि त पैसा नलाग्ने भयो, त्यही भनेर खुसी
घटाउँछ दुईचोटि उनी अड्डा जान्छन्।
पहिला अझै कम हुने भयो पैसा पहिला।
पैसा कम लाग्ने।
पैसा खर्च कम हुने भयो। यो चाहिँ अब अरूले पनि गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? हजुरको नाम चाहिँ?
मानिकलाल चौधरी।
मानिकलाल चौधरी।
हजुरलाई कस्तो महसुस भइरहेछ? तपाईँलाई चाहिँ खुसी हुनुहुन्छ? आजबाट तपाईँको स्वास्थ्य बिमा बन्ने भयो, तपाईँले पर्सनल उपचार गर्नुपर्ने थियो, तर तपाईँको चाहिँ जसको जग्गा अध्यय लगाउनुहुन्छ उहाँको मालिकले चाहिँ तपाईँको स्वास्थ्यलाई सोचेर भोलि पर्सि अरू कुराहरू पनि जोडिँदै जालान् गर्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहनुहुन्छ?
धन्यवाद।
ल हजुरलाई एकदम धन्यवाद।
अब हमार त खेत पनि हो त।
मलाई खुसी भन्नु पर्यो।
खुसी गरिदिनु भएको छ बाबुले, सबैले राम्रो हुने थियो।
सबैले यस्तै गरिदियो भने कस्तो हुन्छ होला? राम्रो हुन्छ।
राम्रो माने बाबुले अहिलेबाट गर्नुभयो र सबै राम्रो अघि बढाउनु भएको छ, राम्रो भएको छ।
यो सबैले गरिदिए झन् राम्रो हुन्थ्यो होइन?
सबैले गरे झन् राम्रो हुन्थ्यो भन्ने थियो, आफ्नै जिम्मेदारले भन्नु पर्यो, झन् राम्रो खुसीमा छु म त।
खुसी हुन्छ, धन्यवाद।
म चाहिँ यही गाउँमा जन्मेको, बसै चाहिँ घोराई 15मा छ अहिले, उतै व्यवसाय सेवा गरिन्छ। आज मेरो छोरीको जन्मदिनको अवसरमा मैले चाहिँ आफ्नो गाउँमा दुईजना परिवारहरूलाई स्वास्थ्य बिमा सहयोग गर्ने छोरीको जन्मदिनको अवसरमा भनेर सोचेर त्यही कार्य आज सफल भएको छ। मलाई यो उहाँहरूले अब म सानै हुँदादेखि हजुरबुवाको पालादेखि हाम्रो अब परिवारलाई सहयोग गर्दै आउनुभयो, हाम्रो अब सब खेतीपाती हेर्ने सबै गर्नुभयो। त्यसको लागि यो एउटा सानो ठुलो कुरा होइन, यो सानो सहयोग मात्रै हो जस्तो लाग्छ मलाई।
यो जमिनदारले आफ्नो अध्ययनलाई चाहिँ मैले मेरो खर्चमा जीवन बिमा गराइदिन्छु, किनभने एउटा त यो पोजिटिभ कार्यको सुरुवात हो होइन?
हजुर।
यसलाई चाहिँ कसरी लिनु भएको छ? यो अहिलेसम्म पहिलो हो कि जस्तो अन्य जमिनदारहरूले पनि आफ्नो जमिनदार त्यो अध्ययनलाई बिमा गरिदिनु भएको थियो आफ्नो खर्चमा?
नै, मैले गरेको छैन।
होइन,
अरूले कहिले पनि गर्नुभएको थिएन।
यो चाहिँ पहिलो
फर्स्टपल्ट प्रथम हुनुहुन्छ यहाँ।
तपाईँलाई कस्तो लाग्छ? यो सबैले गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि के लाग्छ?
सबैले गर्दा यस्तो गर्दा त धेरै खुसी नि, सबैले सेवा पाउँछ नि। अब 1-2 रुपियाँको अब उपचार गर्न पाउनुहुन्न, अनि त्यहीबाट पनि अब अरूले मेरो फल्लाले गरिदियो उहाँले पनि सम्झिनुहुन्छ नि, यहाँले गरिदिनु पर्यो हामीलाई। आज त थाहा पाउनुहुन्न, तर भोलिका दिनमा हस्पिटल जानुहुन्छ नि, यहाँ गएपछि त अनि थाहा पाउनुहुन्छ नि, हाम्रो अडुवाले यस्तो गरिदियो अनि यत्रोसम्म उपचार भयो, धेरै राम्रो रहेछ। अहिले साल नभए पनि अहिले साल त उपचार लिनुहुन्छ, लिएपछि त यहाँ सब आफैबाट जागृत हुनुहुन्छ क्या।
जस्तो जमिनदारले गर्नुपर्ने कर्तव्य उहाँले पुरा गर्नुभएको छ,
पुरा गर्नुभयो।